नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। पत्रकार महिलाले चरित्र हत्यासँगै बलात्कारको आह्वान गरेको आरोपमा युके बस्ने टिकटकर उर्मिला राई विरुद्ध मुद्दा दायर गरेको छ। रेड कर्नर नोटिस पनि जारी गरेको छ। सामाजिक सञ्जाल टिकटक प्रयोग गरी एक महिला पत्रकारको चरित्र हत्या गरेको र उनलाई सार्वजनिक स्थलमा बलात्कार गर्न उस्काएको आरोपमा उर्मिला भन्ने सुबिना राई विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालयले सुनसरीले गत बिहिबार राई विरुद्ध विद्युतीय कारबार ऐन 2063 बमोजिम कसुरमा अभियोग पत्र दायर गरेको छ। ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिकाकी स्थानीय घर भई हाल बेलायतमा बसोबास गर्दै आएकी 42 वर्षीय उर्मिला राईले आफ्नो टिकटक आइडीमा सुबिना उर्मिला राई 100बाट पीडित महिला पत्रकारको मान मर्यादा गर्ने गरी अत्यन्तै अश्लील र अमर्यादित भिडियोहरू पोस्ट गरेको पाइएको छ। अभियोग पत्रमा र उनका अनुसार राईले उक्त भिडियोमा धरानको भानु चोकमा ती पत्रकारलाई सबैले पालै पालो बलात्कार गर्न उस्काएको र बलात्कार गर्नेलाई आफूले बक्सिस स्वरूप पैसा दिने समेत घोषणा गरेकी थिइन्। उनले पीडितको संवेदनशीलता अङ्गमा र यसको बारेमा निकै तल्लो स्तरको टिप्पणी गर्दै गाली गलोज गरी चरित्र हत्या गर्ने नियतले सामग्रीहरू सार्वजनिक गरेको दावी गरिएको छ। पेसाले पत्रकार रहेकी पीडितले आफ्नो चरित्र हत्या गरी ज्यान मार्ने र बलात्कार गर्ने धम्की दिएका कारण आफू र आफ्नो परिवार ठूलो मानसिक तनावमा परेको बताएकी छन्। राईले सामाजिक सञ्जालमा गरेको यस्तो अराजक गतिविधिका कारण पीडितको व्यक्तिगत जीवन, मान मर्यादा र सुरक्षामा गम्भीर चुनौती खडा भएको सारक्षीहरू सुझाव राई, कृष्ण प्रसाद पाठक र सपना बुढाथोकीले बयान दिएका छन्। साक्षीहरूका अनुसार राईले बेलायतमा बसेर नेपालको कानुनलाई चुनौती दिँदै अन्य महिलाहरूलाई पनि त्यस्तै किसिमका अमर्यादित कार्य गर्न प्रोत्साहित गरिरहेकी छन्। प्रहरीका अनुसन्धानपछि दायर गरिएको यस मुद्दामा प्रतिवादी राई विरुद्ध विद्युतीय कारोबार ऐन 2063 को दफा 47(1) बमोजिम सजायको माग गरिएको छ। जसअनुसार कसुर पुष्टि भएमा 1 लाख रुपियाँसम्म जरिवाना र 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्छ। साथै पीडितलाई पुगेको मानसिक र सामाजिक क्षतिको विचार गरी अपराध पीडित संरक्षण ऐन 2075 को दफा 41 बमोजिम प्रतिवादीबाट मानसिक क्षतिपूर्ति समेत भराउन सक्ने कानुनमा रहेको छ। प्रतिवादी महिला हाल विदेशमा रहेको र फरार सूचीमा रहेकाले उनलाई नेपाल ल्याएर कानुनी कारबाहीको दायरामा ल्याउन इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गर्ने प्रक्रिया समेत अगाडि बढाइएको जानकारी अभियोग पत्रमा दिएको छ। सरकारी वकिल कार्यालयले 16 जीबीको पेन ड्राइभमा रहेका डिजिटल प्रमाण र साक्षीहरूको बयानका आधारमा राईलाई हदैसम्मको सजाय हुनुपर्ने माग समेत गरिएको छ। किनभने उनले यस्ता अव्यवहारिक र अमर्यादितहरू काम गर्दै उकास्दै आएको भन्ने समाचार पनि छरपष्ट रूपमा देखिएको छ। हामीसँग यी र यस्तै महत्त्वपूर्ण छन्। शिक्षा मन्त्री पोखरेल र चिनिया राजदूतबीच शिष्टाचार भेटवार्ता भएको छ। आखिर के भयो त कुराकानी? शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेल र नेपालका लागि चिनिया राजदूत च्याङ ओङ बीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित शिक्षा मन्त्रालयमा सोमबार भएको भेटमा नेपालको शिक्षा, विज्ञान तथा प्रविधि र खेलकुद सहितको क्षेत्रमा चीन सरकारले सहयोग र सहकारीबारे कुराकानी भएको मन्त्री पोखरेलको सचिवालयले जानकारी दिएको छ। विशेष गरी विद्यालयको पूर्वाधार, पठन पाठनमा डिजिटल प्रणाली लगायतका संस्थागत विकास एवं समसामयिक विषयमा कुराकानी भएको थियो। नेपाल चीनको ऐतिहासिक त्रिपक्षीय सम्बन्ध सहयोग र आपसी सहकार्यमा केन्द्रित रहेर छलफल भएको छ। सो भेटमा नेपाल सरकारको प्रवक्ता समेत रहेका शिक्षा मन्त्री पोखरेलले विद्यालयको पूर्वाधार विकास, पठन पाठनमा डिजिटल प्रणालीको संस्थागत विकासका साथै चिनिया सरकारको साझेदारी र सहकार्य वृद्धि भएको हेर्न चाहने बताएका छन्। साथै मन्त्री पोखरेलले शिक्षा क्षेत्रमा सञ्चालित परियोजना चाँडो सम्पन्न गर्न तथा नेपाली युवाहरूको रुचि अनुसारको चीन सरकारबाट प्राप्त हुने छात्रवृत्ति प्रबन्धन गर्ने सम्बन्धमा पनि ध्यान आकर्षण गराएको छ। चिनिया राजदूत माओ च्याङले नेपाल सरकारको तर्फबाट राखिएका विषयमा चीन सरकार साझेदारी र सहकार्यका लागि इच्छुक रहेको बताएका छन्। सो भेटमा दुई देशबीचको आपसी हित र बहुआत्मीय सम्बन्धलाई थप प्रगाढ बनाउने विषयमा समझदारी भएको छ।
सबै देशहरूसँग एउटै हुनुपर्छ, सबै देशहरूसँग एउटै रहनुपर्छ, सबै देशहरूसँग मेलमिलाप गर्नुपर्छ, सबै देशलाई स्वतन्त्रताका रूपले अगाडि जान दिनुपर्छ भन्ने पनि यो भाष्य निर्माण भएको छ र बालेन सरकारले यो काम गरेर देखाउने समेतको चुनौती पनि आइरहेको छ। अब हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। यति बेला विश्व एकदमै द्वन्द्वमा परेको छ। विश्वमा हुन सक्न थालेको छ कि अब तेस्रो विश्वयुद्ध त हुने होइन भन्नेमा विश्वभरका नेपाली अर्थात् विश्वभरका जनमानसहरूलाई एउटै चिन्ताले जहिले सताउँछ। विश्व लडाइँ हुने त होइन, विश्वयुद्ध हुँदै त छैन भन्ने सबैको मनमा यही आकांक्षा जागेको छ। युद्धविराम बीच पनि लेबनानमा इजरायली आक्रमण, 14 जनाको मृत्यु भएको समाचार पनि हामीलाई भर्खरै प्राप्त भएको छ। लेबनानको स्वास्थ्य मन्त्रालयले आइतबार इजरायली आक्रमणमा 2 बालिका सहित 14 जनाको मृत्यु भएको र अन्य 37 जना घाइते भएको जानकारी दिएको छ। गत बिहिबार दुई देश बीचको युद्ध विराम 3 हप्ताका लागि बढाइएको बेला यो आक्रमण भएको हो। सम्झौता अनुसार इजरायललाई जुनसुकै बेला आफ्नो सुरक्षाका लागि आवश्यक कदम चाल्ने अधिकार छ। आक्रामक हुनुभन्दा पहिले इजरायल रक्षा बल एजीएफ को प्रवक्ताले दक्षिणी लेबनानका धेरै गाउँहरूमा बासिन्दाहरूलाई तुरुन्तै छाड्न चेतावनी दिएको छ। त्यहाँ रहँदा जीवनको खतरा हुने भन्दै गाउँ छाड्न आग्रह अर्थात् चेतावनी दिएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आइएफडी का सक्रिय जोशका साथ काम गरिरहेको बताएका छन्। उनले हिजबुल्लाहलाई पनि युद्ध विरामको उल्लङ्घन गरेको भन्दै आरोप लगाएका छन्। अब आफूले नछन्ने बताएका छन्। इरान इजरायल सधैँभरि लडाइँ हुन्थ्यो, अब फेरि इजरायलले त हमासलाई हानेको छ, अझै पनि विभिन्न ठाउँमा हान्ने र सबै ध्वस्त बनाउने, आफ्नो इलाकामा ल्याउने जुन खालको पछिल्लो परिदृश्यले पनि इजरायल घटना देखिएको छ। इजरायललाई विश्व सबैले निन्दा गरिरहेका छन्। पहिला घाटाको कारोबार, पछि कागजको बिटो थमाएका ठगीहरू को को हुन् त? विभिन्न ठगिरहेका रहेछन् भन्ने कुरा यहाँबाट प्रमाणित भएको छ। 6 जना वरिष्ठ ठगीहरूलाई अहिले भर्खरै पनि समातेको समाचार प्राप्त भएको छ। किनभने 18 ठगीहरूले सुकुम्बासी बस्तीमा घर टहरा बनाएर भाडामा दिँदै खाँदै आएको र आफूले पैसा उठाउँदै आएको, सुकुम्बासी नभएको तर करोडौँ रुपियाँको चलखेल गरेको 10 ठाउँमा घर भएका 10 जना ठगीहरू फेला परेको पनि समाचार प्राप्त भएको छ। सिंहदरबारमा मन्त्री परिषद बैठक बस्दै मन्त्री परिषद बैठक सुरु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा केही बेरदेखि नै बैठक चलिरहेको छ। आजको बैठकले संवैधानिक परिषद लगायतका केही अध्यादेश ल्याउने तयारी गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 17 वैशाखका लागि सङ्घीय संसदको अधिवेशन आह्वान गरेका थिए। तर भोलिपल्टै सरकारकै सिफारिसमा राष्ट्रपति पौडेलले अधिवेशन स्थगित गरेका थिए। सो 50 आज बसेको मन्त्री परिषदको बैठकले निर्णय गरेछ। त्यसपछि वैशाख 17 गतेका लागि के गर्ने के नगर्ने भन्ने कुरा अध्यादेश ल्याउने तयारी गरेको समाचार पनि हामीलाई आएको छ। संसद छलेर अध्यादेश ल्याउने कुरा अमर्यादित कदम हो, काङ्ग्रेसको भनाई। काङ्ग्रेसले के भन्यो त? नेपाली काङ्ग्रेसले संसदको अधिवेशन र स्थगित गरेर अध्यादेश ल्याउने कुरा मर्यादित नभएको बताएको छ। सोमबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकलाई सञ्चारकर्मीसँग कुराकानी गर्दै काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले कानुन बन्ने कुरा जनताको थलोमा पारदर्शी हुनुपर्ने बताएका छन्। सरकारको प्रस्ताव गरे र संसदको अधिवेशन बोलाइसकेपछि बिना जानकारी फेरि संसद स्थगित भएको पायौं। चालिसेले भने, एकातिर बोलाएको संसद स्थगित गर्ने, अर्कोतर्फ संसद छलेर अध्यादेश ल्याउने कुरा मर्यादित हुन सक्दैन। यसरी अध्यादेश ल्याउने तयारी हुँदा यसले सरकारलाई अनुकूलता प्रदान नगर्ने समेत बताइएको छ। त्यसैले अनुकूलता प्रदान गर्दैन, जनताको थलोमा रहेका हरेक कुराहरू पारदर्शी रूपमा छलफल होस् भन्ने उनले बताएका छन्। बोलाइएको संसद स्थगित गरेर अध्यादेश ल्याइएको भन्ने यो उचित होइन भनेर हामीले असहमति जनाएका छौँ, काङ्ग्रेस चालिसेले बताएका छन्। काङ्ग्रेसका नेताहरू जहिले जहिले पनि काम गर्ने तर काम गरेको सुख पनि नदिने, समृद्धि पनि नदिने र खालि आरोप लाउने मात्रै देखिएको छ। 2-2.5 महिनापछि बल्ल संसदीयको नेता चयन गरेको छ, बल्ल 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 लाजकाज अझ यस्तो अवस्थामा पनि के गर्ने भनेर सोचिरहेको छ।
30,000 बिजुली मेगावाट लक्ष्य कार्यान्वयन गर्न स्पष्ट रोडम्याप आवश्यकता छ, तर त्यसमै अब बालेन सरकारले कसरी गर्छ काम भन्नेमा एकदमै चासोका साथ हेरिएको छ। बालेन सरकारले एक महिनामा देखाएको यो काम देखेर सबैजनाहरू खुसी भएका छन्। यही रफ्तारमा बालेन सरकारले काम गर्यो भने केही न केही त हुन सक्छ भन्ने कुराहरू पनि पक्कै देखिएको छ। बालेन सरकारले अब यस काम गर्नेछ भन्ने कुरा पनि देखिएको छ। रासपाका वरिष्ठ नेता बालेन पार्टी बैठकमा निरन्तर अनुपस्थित भएका छन्, किन हो त? प्रधानमन्त्री तथा मन्त्री प्रधानमन्त्री स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन पार्टी बैठकमा सहभागी हुन छाडेका छन्। बालेनले पुस 13 गते रासपाका सभापति रवि लामिछानेसँग 7 बुँदे सहमति गरेका थिए। सोही सहमति अनुसार रासपाले रवि लामिछाने पार्टी सभापति नै रहने र बालेनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा प्रस्ताव गर्ने कुरा भएको थियो। निर्वाचनको पूर्व सन्ध्यामा भएको सहमतिलाई रासपाले भदौमा जेनजी आन्दोलनको आवश्यकता र भावना बमोजिम भएको जिकिर गरेको थियो। काठमाडौँ महानगरपालिकाको प्रमुख पदबाट माघ 4 गते राजीनामा दिएका बालेन रासपाबाट झापा 5मा उम्मेदवारी दिएका थिए। त्यसै दिन रासपाको केन्द्रीय कार्यालय वनस्थलीमा उनले वरिष्ठ नेताको पदभार गरेका थिए। बेलुका मध्य प्रदेशको राजधानी जनकपुरमा पुगेका उनले माघ 5 गते पार्टीको आयोजना गरेको परिवर्तन उद्घोषक सभालाई सम्बोधन गरेका थिए। माघ 6 गते झापा 5बाट उम्मेदवारी दिएर देशव्यापी चुनावी प्रचारमा निस्किएका उनी पार्टीको बैठकमा सहभागी भएनन्। फागुन 21को निर्वाचनमा बालेनले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भारी मतान्तरले पराजित गरे र रासपाले 2/3 नजिक अर्थात् 182 सिट जित्न सफल भयो। निर्वाचनपछि चैत 12 गते पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति र संसदीय दलको बैठकमा सहभागी भएका बालेन त्यस यता पार्टीको कुनै पनि बैठकमा सहभागिता भएका छैनन्। तर महामन्त्री कविन्द्र बुलाकोटीले बालेन आम मन्त्री केन्द्रित र सदस्य तथा वरिष्ठ नेता भएकाले बैठकको आवश्यकता अनुसार सहभागी हुने जिकिर।